आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पब्लिक विशेषमा हामी विशेष गरेर विशेष किसिमका इभेन्टहरूलाई जोड्ने काम गर्छौँ। पछिल्लो क्रममा हामीले केही महोत्सवहरूलाई पनि कार्यक्रम पब्लिक विशेषमा जोड्ने काम गऱ्यौँ र यति बेला हुन त हामी महोत्सवमै छौँ, तर अलिकति फरक किसिमको महोत्सव। यो महोत्सव खेलकुद महोत्सव हो, जुन पोखरा महानगरपालिका वार्ड नम्बर 15 ले आयोजना गरेको छ। आज खेलकुद महोत्सवको तेस्रो दिन हो र आज पनि हिजो जस्तै विभिन्न ठाउँमा विभिन्न विधाका खेल भइरहेका छन्। विशेष गरेर वन विज्ञान अध्ययन संस्थानको खेलकुद मैदानमा भलिबल बा फरक क्षमता भएका व्यक्तिहरूको बास्केटबल, त्यसैगरी फुटबल प्रतियोगिता भइरहेको छ भने मितेरी क्लबमा ब्याडमिन्टन प्रतियोगिता चलिरहेको छ। त्यसैगरी हिमालयन क्लबको जुन खेल मैदान छ, हक्की खेल मैदान छ, त्यहाँनिर चाहिँ हक्की प्रतियोगिता सञ्चालन भइरहेको छ। यो पब्लिक विशेषमा हामीले आज पनि विभिन्न ठाउँबाट भएका खेलकुदका महत्त्वपूर्ण झलकहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र सँगसँगै आयोजक कमिटीका केही पदाधिकारीहरूसँग पनि हामीले कुराकानी गर्नेछौँ, केही पोखरा 15 वासीसँग पनि हामी जोडिएर कुराकानी गर्नेछौँ र महोत्सव, खेलकुद महोत्सव भएको कारणले गर्दा विशेष जोड चाहिँ हामी खेलकुदमा भएका गतिविधिहरू जुन महत्त्वपूर्ण छन् ती झलकहरूलाई, ती गतिविधिहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला।
कृपया छोड्नुहोस्, छोड्नुहोस्, छोड्नुहोस्। पहिलो सिटी बज्दा तान्ने काम गर्नु होला, दोस्रो सिटी बजिसकेपछि कृपया नतान्नु होला, चोट लाग्न सक्छ, तपाईहरुलाई फेरि इन्जर हुन सक्छ। तयारी रहनु होला दुवै टिमका खेलाडी।
प्रतिस्पर्धात्मक भइरहेको छ भने यस लगत्तै हाम्रो चन्द्रसूर्य युवा क्लब भर्सेस हाम्रो अलकापुर टोल विकास संस्था बीच खेल हुन गइरहेको हुँदा त्यसैले खेलाडी बन्धुहरू आफ्नो स्थानमा यस बसिदिनका लागि तम तयारका साथ बसिदिनका लागि खेलाडी बन्धुहरूलाई।
उहाँहरू हुनुहुन्छ र सबैले तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै।
धेरै अगाडि नजानु है।
दुवै खेलाडीलाई तालीले स्वागत भइरहेको छ। त्यसै गरी कृपया ताली बजाएर स्वागत गरिदिनु होला पनि हार्दिक अनुरोध गर्दछु। Karan Gurung jersey number 2, Roshan Ale jersey number 6, Lukman Gurung jersey number 9, Dinesh Rana jersey number 4, Naveen Rana jersey number 8, Rajkumar Gurung संस्थापक, Kishore Gurung jersey number 4, Durga Bahadur Bhandari jersey number 2, Roshan Ale jersey number 5, Vishnu Ale jersey number 7, Kusum Ale jersey number 1, Samir Ale jersey number 8, Purna Gurung. तल्लो नयाँ गाउँ 0-1-0। बल आउट हुन, सर्भिस आउट हुन पुगेको छ। अङ्क प्राप्त भएको छ चन्द्रसूर्यलाई। चन्द्रसूर्य क्लब नम्बर बराबरमा।
धेरै नबोलाउ, यहाँ झ्याउै लाउने गरी।
नेट जर्सी नम्बर 6 द्वारा चन्द्रसूर्यका जर्सी नम्बर 6 रोशन आलेको सर्भिस कट्न असफल। अङ्क तल्लो नयाँ गाउँलाई, तल्लो नयाँ गाउँ 16-6 भने चन्द्रसूर्य क्लब 14 16-14। फेरि पनि अङ्क नयाँ गाउँलाई, नयाँ चन्द्रसूर्य क्लब 14 19-14। राम्रो र अति राम्रो प्रहार जर्सी तल्लो नयाँ गाउँ 19-16-19।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
पोखरा महानगरपालिका वार्ड नम्बर 15 ले चाहिँ खेलकुद महोत्सव भनेर तेस्रो संस्करणको महोत्सव गरेर आएको छ, विशेष गरेर खेलकुदसँग जोडिएर होइन। वडाले स्थानीय तहले गर्ने यस्ता महोत्सवहरूबाट जस्तो वडावासीमा चाहिँ कस्तो किसिमको प्रभाव पार्छ जस्तो यहाँलाई लाग्छ?
विशेष गरेर अहिले पोखरा महानगरपालिका वडा नम्बर 15 ले यो तेस्रो संस्करणको यो खेलकुद महोत्सव गरिरहँदाखेरि वडावासीहरूमा एउटा चाहिँ एकदमै सद्भाव होइन, सामिप्यता, त्यसपछि यो विभिन्न विधाका यो मैत्रीपूर्ण खेलकुद आयोजना गर्नुभएको छ। यसले गर्दाखेरि हामी सम्पूर्ण वडावासीहरूलाई एक आपसमा चाहिँ घुलमिल हुने अवस्था होइन, त्यसपछि चिनजान होइन, यहाँ अब बसाइसराईको क्रममा विभिन्न जिल्लाबाट यहाँ चाहिँ बसाइसराई गर्न आउनुभएको छ होइन, विभिन्न टोलमा। अहिले त्यो कारणले गर्दाखेरि यहाँ अहिले एकदमै त्यो खालको चाहिँ विभिन्न टोलवासीहरू, विभिन्न आमा समूहहरू, क्लब स्तरीय यी खेलहरूले चाहिँ ती एक आपसमा चाहिँ उहाँहरूको चिनजान हुने मौका, घुलमिल हुने र फेरि अर्को चाहिँ विषय चाहिँ उहाँहरूको एकदमै खेलकुदप्रतिको चाहिँ उहाँहरूको चाहिँ त्यो लगाव अनि क्षमता अभिवृद्धि, त्यसले गर्दाखेरि एकदमै चाहिँ उत्साहजनक छ।
जस्तो वडाले अझै यस्तो यस्तो गरिदियो भने अझै राम्रो हुने थियो भन्ने एउटा वडावासी वार्ड नम्बर 15 वासीको नजरबाट के अपेक्षाहरू छन् त्यस्तो?
अब विशेष गरेर यो वडा स्तरीय खेलकुद प्रतियोगिता भइरहँदाखेरि अब आगामी दिनमा अन्तर वडा खेलकुद चाहिँ त्यसरी राखियो भने अझ चाहिँ अरू वडाहरूसँग पनि को खेलाडीहरू र यो वडाको खेलाडीहरू को बिच चाहिँ मैत्रीपूर्ण खेल भयो भने अझ चाहिँ खेलकुदमा अझ निखारता आउँछ कि जस्तो हामीलाई लाग्छ।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, मेरो सुरेश गुरुङ।
यहाँको शुभ नाम? तपाईँहरूको यो चार भाइ क्लब भनेर भन्नुभएको रहेछ होइन? यो जुन 15 नम्बर वडाले आयोजना गरेको खेलकुद महोत्सवमा पनि सहयोगी संस्थाको रूपमा, क्लबको रूपमा चाहिँ तपाईँहरू जोडिनु भएको छ। यो चार भाइ युवा क्लब भनेको चाहिँ कस्तो क्लब हो? यो चार भाइ भनेर भन्नुभएको रहेछ।
यो चार भाइ क्लब भनेको हाम्रो यो नयाँ गाउँ 15मा अवस्थित युवा साथीहरूको एउटा संस्था हो। यो चारको नाम चाहिँ नामाकरण कसरी गरियो भने हामी यो क्षेत्रमा बस्ने वडा नम्बर 15मा बस्ने हुने साथीहरू जस्तो चारै ठाउँबाट नेपालको यो सबै ठाउँबाट बस्नुहुने भाइहरू भएको भएर यो एकै ठाउँमा बस्ने साथीहरू नभएको भएर सबै ठाउँबाट मिलिजुली बसेको भएर हामी चार भाइ नामाकरण गरिएको।
पूर्व पश्चिम उत्तर दक्षिण चारतिरकै भएर चार भाइ राख्नुभयो।
हजुर, त्यसरी चार भाइ नाम राखिएको। र हाम्रो यो क्लबको उद्देश्य चाहिँ हाम्रो वडावासीमा वडाभित्र सहयोग गर्ने हिसाबले, जस्तो हाम्रो क्लबले योभन्दा पहिला पनि हामीले ठाउँ ठाउँमा गएर यो के भन्छ यो अनाथ आश्रयहरूमा, अनाथ स्कुलमा डोनेसनहरू गरिरहेको छौँ। त्यस्तै गर्ने उद्देश्यले हाम्रो फेरि टोलभित्र पर्ने साथीभाइहरूलाई समस्या परेकोमा सहयोग गर्ने उद्देश्यले यो क्लबको स्थापना गरिएको
सहयोगी भूमिका जहाँ पनि जुन परिस्थितिमा पनि यहाँहरूले निभाउनुहुन्छ। जस्तो पोखरा महानगरपालिका वार्ड नम्बर 15ले यो खेलकुद महोत्सव भनेर आयोजना गरेको छ, आज तेस्रो दिन हो, तेस्रो संस्करणको महोत्सव हो यो होइन? वडाबाट अझै यस्तो यस्तो किसिमको कामहरू गरिदियो भने हामी जस्ता युवाहरू, हाम्रो क्लब पनि छ, हामीलाई अझै सहज हुने थियो, अझै राम्रो हुने थियो भन्ने त्यस्तो केही अपेक्षाहरू स्थानीय तह वडासँग त्यस्तो केही छ?
हो। यसरी नै प्रत्येक वडाले यसरी आयोजना गरिदियो भने लुकेको प्रतिभाहरू खेलाडी साथीहरू भाइहरूले पनि आफ्नो कला देखाउन सक्थे, उसको पनि भोलि भविष्यमा गएर उसको भविष्य पनि सुन्दर हुनसक्छ भन्ने हिसाबले हामीले पनि आउने दिनहरूमा पनि अझै पनि राम्रो राम्रो आयोजनाहरू गरिदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
उतारीभन्दा पछाडि गएर बस्दिनु न, अलि टाढा टाढा बस्दिनुहोस् त, टाढाबाट नि हेर्न मिलोस् के सबैजनालाई।
आफैले हो क्याप्टेन भनेको त त्यतै बस्नुहुन्छ, घाममै बस्नुहुन्छ, ल ठिक छ, त्यतै बस्नुहुन्छ। अनि सुन्नुहोस् है, तपाईँले टोली तयार भएपछि मलाई भन्नु होला, ठिक छ म हात उठाउँछु, ठिक छ।
अहिलेसम्म सङ्गम टोल विकास संस्था र फालेपाटन टोल विकास संस्थाबाट कुनै पनि गोल हुन सकेको छैन।
नो ल्याब भनिराखेको
हुनुको लागि हामी अनुरोध गर्दछौँ।
नभने के हो?
पाएँ कि जान्छ नि हान्न नि।
किक सर्ट हान्नु पनि पायो होइन,
पाएँ किक त सबै भयो नि, नेट माथिबाट नै हान्न पायो।
तर छुनु भएन।
ओला लम्बु लम्बु छ नि बुढो अनि।
नै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यहाँहरूको साथ, सहयोग र समर्थन रहनेछ। हामीले पूर्ण आशा अनि विश्वास लिएका छौँ। यसपछिको खेल विद्यालयतर्फ हावर्ड स्कुल गइरहेको छ। अहिले भइरहेको खेल एसओएस हर्बर्ट माइनर विद्यालय र रेनबो एकाडेमिक।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते सर, धन्यवाद सर।
पोखरा महानगरपालिका वार्ड नम्बर 15 ले आयोजना गरेको खेलकुद महोत्सवको आज तेस्रो दिन चल्दैछ होइन? खेलकुद महोत्सव कस्तो भइरहेछ?
धन्यवाद सरलाई। आज हामी पोखरा महानगरपालिका वडा नम्बर 15 द्वारा आयोजित तेस्रो बृहत खेलकुद महोत्सवको तेस्रो दिनमा रहिरहँदा हाम्रा खेलका विभिन्न चरणका गेमहरू चाहिँ चलिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र तपाईँहरू पनि हाम्रो पब्लिक फोके मार्फत विभिन्न खेलहरूलाई हामीले सक्दो प्रसारण गर्ने प्रयासमा नै छौँ। त्यसका लागि हजुरहरूप्रति आयोजकको तर्फबाट आभार पनि प्रकट गर्न चाहन्छु र हाम्रो भलिबलको हामी फाइनल गेममा आइपुगेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु तेस्रो दिनमा आइरहँदा। र हामी स्कुलको पनि सेमी फाइनलका गेमहरू अहिले एउटा फर्स्ट सेमी फाइनल सकिसकेको छ भने अहिले दोस्रो सेमी फाइनल चाहिँ हामीले वेल नोन एकाडेमी र हार्वर्ड एकाडेमी बिच जारी रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हाम्रो मितेरी हलमा चाहिँ हाम्रो ब्याडमिन्टन प्रतियोगिताहरू सञ्चालन भएका थिए। त्यसमा चाहिँ सिङ्गलको फाइनलहरू हामीले हिजो बेलुका समापन गरिसकेका छौँ भने अहिले बिहानमा चाहिँ महिला डबल र पुरुष डबलको ब्याडमिन्टनको फाइनल चलिरहेको पनि हजुरलाई जानकारी गराउन चाहन्छु।
यसको भोलि समापन हुँदैछ होइन?
हजुर,
समापन के कसरी गर्दै हुनुहुन्छ तपाईँहरू?
हाम्रा सम्पूर्ण पहिलो त प्राथमिकतामा रहेका गेमहरूका सबै फाइनल चरणका गेमहरू समापन गरिसकेपछि हाम्रो समापन समारोह रहेको र त्यस समापन समारोहमा हामीले एउटा महिलाको भलिबल को फाइनल चाहिँ हामीले राख्नेछौँ भने र त्यो पछि चाहिँ हाम्रो पुरुषको क्लब स्तरीय फुटबलको चाहिँ हामीले फाइनल गेम चाहिँ समापन समारोहमा राखेर त्यो गेम पश्चाताप चाहिँ हामीले समापन समारोहलाई चाहिँ कन्टिन्युटी गर्नेछौँ।
अहिले भइरहेको खेल हावर्ड एकाडेमी र वेललेन एकाडेमी विद्यालयतर्फको फुटबल खेल भइरहेको छ र अहिले वेललेन एकाडेमीका रोहित गुरुङ, जर्सी नम्बर 8 का खेलाडी रोहित गुरुङले गोल गर्न सफल भएका छन्।
अन्य विधाका गेमहरूको चाहिँ फाइनल आज नै सम्पन्न हुन्छ?
धेरै चरणका गेमहरूका धेरै विधाका खेलहरूको फाइनल खेल चाहिँ हामी सम्भवतः आज गर्नेछौँ र केही रहेका गेमहरू जस्तै युनि हक्कीको फाइनल गेम चाहिँ हामीले भोलि बिहानको टाइममा भोलि 10 बजे पश्चाताप राखेका छौँ भने बिहानको समयमा चाहिँ मेल रेस 45 वर्षभन्दा माथि र 35 वर्षभन्दा माथिको फिमेल रेस लगायत हाम्रो स्कुल स्तरीय रेसहरू मेल फिमेल लगायत साइक्लिङहरूको गेम चाहिँ हामीले भोलि बिहान समापन गर्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
व्यक्तिहरूको व्हिलचेयर बास्केटबल प्रतियोगिता सञ्चालन गर्न गइरहेको अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चार भाइ युवा क्लबका अध्यक्ष सुरेश मान गुरुङ सरलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो रेड प्रतिनिधि सावित्री खड्का म्याडमलाई पनि, सरी माफ गर्नुहोला, सावित्री पौडेल म्याडमलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। गर्ने छैनौँ। यो हाम्रो कार्यक्रमको उद्देश्य र हामीले यो खेलको लागि शुभकामना व्यक्त गरिदिनको लागि हाम्रो अपाङ्गता सञ्जाल पोखरा महानगरपालिकाका अध्यक्ष गङ्गाबहादुर खड्का सरलाई म अनुरोध गर्दछु।
पोखरा 15 का
वडा अध्यक्ष आदरणीय भाइ करणबहादुर बानियाज्यू र खेल खेलका लागि नभई खेल स्वास्थ्यका लागि र राष्ट्रको लागि भन्ने नाराका साथ अपाङ्गता भएका व्यक्तिहरूलाई प्रत्येक साल पोखरा 15 वडाले यो महोत्सव गरेर हामीहरूलाई अपाङ्गता भएका व्यक्तिहरूको पनि पहिचान र आफ्नो अधिकार सुनिश्चित गर्ने जमर्को गरेर अहिले तेस्रो पटक हामीहरू यो यहाँ सहभागी भएका छौँ। यसले अपाङ्गता भएका व्यक्ति नभई सम्पूर्ण व्यक्तिहरूलाई समावेश गर्ने र 15 नम्बरको पहिचान हुने गरी यो कार्यक्रम थालनी भएको छ र महानगरका 15 नम्बर जनप्रतिनिधिहरूलाई, सहयोगीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम रहेको हुनाले 15 नम्बरलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम मर्यादित तरिकाले हामी, किनभने हामी सेन्सिटिभ त्यसै छौँ, हाम्रो शरीर हुन्छ, त्यस हुनाले हामीले यो खेलमा सहभागी।
हामी यो औपचारिक कार्यक्रम धेरै लामो गर्ने छैनौँ।
सब तेस्रो संस्करणमा आइरहँदाखेरि यो कार्यक्रममा को अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि वडा अध्यक्षज्यू र पोखरा महानगरपालिका कार्यपालिका सदस्य एवं सहकर्मी साथीहरू, मन्दिरा परिवार र रेड क्रसकर्मी भोलिन्टियर साथीहरू र यो अपाङ्गता क्षेत्रमा रहेर हामीले चाहिँ पोखरा महानगरपालिकामा एउटा नौलो विधामा काम गरिरहेका छौँ। सायद 33वटा वडा मध्येमा चाहिँ हाम्रो वडा होला सायद चाहिँ अपाङ्गता क्षेत्रमा रहेका व्हिलचेयर युजर साथीहरूलाई दौड प्रतियोगिता राखेर, व्हिलचेयर प्रतियोगिता राखेर पोखरा महानगरपालिकामा एउटा चाहिँ नमुना चाहिँ दस्तावेज क्रिएट गरेका छौँ। हो, हामीलाई यो काम गर्दाखेरि चाहिँ अब विशेष गरी यो बास्केटबल प्रतियोगितामा दौड व्हिलचेयर युजरको चाहिँ दौड प्रतियोगितामा मुख्य गरी हाम्रो गङ्गाबहादुर दाइले चाहिँ राम्रो सहजीकरण गर्नुभएको छ। त्योप्रति उहाँप्रति आभार प्रकट गर्दछु भने र पोखरा महानगरपालिका वडा नम्बर 15 ले पनि हामीले चाहिँ यहाँहरूको क्षेत्रमा हरेक यो खेल मात्र नभइकन तपाईँको कसरी आत्मनिर्भरका कुराहरू हुन्छ, जीविका उपार्जनका कुराहरूमा हामी पनि त्यत्तिकै चिन्तित छौँ र यो खेलको महत्त्व यहाँले चाहिँ राम्रोसित बुझेर चाहिँ आफू अनुशासितपूर्वक र मर्यादित ढङ्गबाट चाहिँ खेल खेल्नुहुनेछ र तपाईँ सिङ्गो चाहिँ हामी अहिले आज चाहिँ हामीले अहिले यो बास्केटबलपछि दौड प्रतियोगिता पनि गर्दैछौँ। यसमा तपाईँहरूको चाहिँ होइन स्वतःस्फूर्त रूपमा चाहिँ त्यसमा पनि भाग लिएर त्यो महिला दिदीबहिनीहरूको दौड प्रतियोगिता पनि छ। बास्केटबल तपाईँ सिद्धिसकेपछि हामी त्यहाँ गएर खेल्नेछौँ र यसको चाहिँ हामीले चाहिँ अन्य किसिमको कुराहरूमा निरन्तरता दिने चाहिँ हामी वडा 15 प्रतिबद्धता जाहेर गरेको छ।
दिदी आउनु न, म त पछि पछि हुनुहुन्छ। परिचय त हुन्छ नि। भनेपछि त यहाँ त खेलाडीको साथसाथै कलाकार पनि पाइएर।
विद्यालय र रेनबो एकाडेमी होम्स बीच अहिलेको खेल भइरहेको छ। अहिलेसम्म दुवै विद्यालयबाट कुनै पनि गोल हुन सकेको छैन। खेलप्रेमी शुभचिन्तक हार्दिक अनुरोध गर्दछु।
नारायण शर्मा दाइ आउने रे होइन?
नारायण भएसम्म आउँछ।
अहिले भइरहेको खेल हाउड एकाडेमी र गणेश्वर युवा क्लब बीच हुने हुँदा दुवै क्लबका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अब यसपछि हुने खेल नयाँ गाउँ युवा क्लब भर्सेस गणेश्वर युवा क्लब बीच हुने हुँदा दुवै युवा क्लबका खेलाडी साथीहरूका टिम क्याप्टेनज्यूहरू खेलाडी नाम लिस्टको लागि अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला। अबको खेल हुँदैछ यसपछि, त्यसैले दुवै क्लबका खेलाडी साथीहरूको नेम लिस्ट तयार गर्दै यहाँ उपलब्ध गराइदिनुको लागि हामी दुवै क्लबका टिम क्याप्टेनज्यूहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
दर्शकवृन्द, आजको पब्लिक विशेषमा मैले पोखरा महानगरपालिका वार्ड नम्बर 15 ले आयोजना गरेको तेस्रो संस्करणको खेलकुद महोत्सवलाई जोड्ने काम गरेँ। आज फुटबल भएका थिए, भलिबल भएको थियो, त्यसै गरी फरक क्षमता भएका व्यक्तिहरूको बास्केटबल प्रतियोगिता, उहाँहरूकै दौड प्रतियोगिता र सँगसँगै पोखरा महानगरपालिका वार्ड नम्बर 15मा बसोबास गर्ने महिला दिदीबहिनीहरूको लागि रस्साकसी प्रतियोगिता सम्पन्न भएको थियो। त्यसका केही महत्त्वपूर्ण झलकहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सुमनलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको, बिदा माग्छु। नमस्कार।